नेपाल सुपर लिगको उपविजेता पोखरा थण्डर्सलाई पोखरामा स्वागत तथा सम्मान गरिएको छ। नेपाल सुपर लिगको तेस्रो संस्करणको उपविजेता पोखरा थण्डर्सलाई पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र पोखरामा क्रियाशील खेल संस्थाका साथै खेलकुद पत्रकार मञ्च गण्डकीले सोमबार पोखरा रङ्गशालामा स्वागत तथा सम्मान गरेको हो। सो अवसरमा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख आचार्यले पोखरा थण्डर्सले पोखराको गौरव बढाएको बताए। फ्रेन्चाइज लिगमा पोखराको नामबाट खेल खेलाएकोमा पोखरा थण्डर्स प्रति आभार प्रकट गरे। पोखराको टिम बनाएर पोखराको प्रतिनिधित्व गराई खेलेर बाँच्न सकिन्छ भन्ने बनाउनका लागि पछिल्लो समय विभिन्न क्लब र विभागीय टिमहरू लागि परेको उनको भनाइरहेको थियो। पोखराको प्रतिनिधित्व गरी पोखरा थण्डर्स टिम बनाई सहयोग गर्ने व्यापारिक संस्था र व्यक्तिहरूलाई समेत उनले धन्यवाद व्यक्त गरेका छन्। पोखराको टिमको खेल राम्रो भए तापनि टेक्निकल कारण पछाडि परेकोले अर्को पटक उपाधि उचाल्ने मनसायका साथ तयारी गर्न आग्रह गर्दै त्यसका लागि महानगरको तर्फबाट सक्दो सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्।
उपविजेताका रूपमा रहनुभएको पोखरा थण्डर्स जो पोखरालाई प्रतिनिधित्व गर्नुहुन्छ, नेपालमा पछिल्लो अवधिमा एउटा फ्रेन्चाइज गेमका हिसाबले फुटबल जो जनजनमा पनि लोकप्रिय भएको गेम, त्यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउने सन्दर्भमा भर्खरै गेम सम्पन्न भएको छ। त्यसको ट्रफी उचालेर, मेन ट्रफी त अर्को वर्षका लागि छोडियो, तथापि रनरअपका हिसाबले 30 लाख नगद पुरस्कार सहित 30 लाख सानो रकम पनि होइन, त्यो विजेता साथीहरूलाई आज हामीले आफ्नो घरेलु मैदानमा स्वागत गर्दैछौँ। यो कार्यक्रममा मञ्चमा रहनुभएका सबै अतिथिज्यूहरू, प्रोटोकल स्थापित भएको छ र अग्रभागमा रहनुभएका यस टिमको सम्पूर्ण टिम है, टिम क्याप्टेनदेखि लिएर सम्पूर्ण खेलाडी साथीहरू, यस क्लबका ओनर साथीहरूदेखि लिएर सिइओ र टिम म्यानेजर लगायतको साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै खेलका गार्जियन साथीहरू, विभिन्न खेल सङ्घका अध्यक्ष एवं पदाधिकारी साथीहरू र आमा सङ्घको पनि प्रतिनिधित्व छ। सबै साथीहरूलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। अघि भर्खर खबर गरेर साथीहरू चाहिँ आज एकचोटि यहाँबाट बिदाई भएर कतिपय चाहिँ बाहिरको पनि हुनुहुन्छ टिममा, तर हामी पोखरामा छौँ, पोखराको टिममा छौँ। यो पोखरा हो होइन, पोखरालाई प्रतिनिधित्व गर्दै यो टिम बनेको छ र नेपालमा अब व्यावसायिक खेल खेलेर पनि बाँच्न सकिन्छ भन्ने खालको एउटा कुरा पनि विभिन्न खेलका विधाहरूले दिइरहेको अवस्थामा फुटबल त पुरानै गेम होइन, अघिल्लो पुस्ताले पनि खेलेर आएकै गेम हो, तर त्यसमा निरन्तरताका कुरा, खेलाडीको सुरक्षाका कुरा लगायत कुराहरूमा राज्यले ध्यान दिन नसकिरहेको अवस्थामा पछिल्लो अवधिमा विभिन्न क्लबहरूले र विभागीय टिमहरूले पनि त्यसलाई संरक्षण गर्दै अगाडि बढिरहेको अवस्थामा अब हामी एउटा नेपाल सुपर लिग विभिन्न हिसाबले सञ्चालन गर्ने सन्दर्भमा तेस्रो संस्करणका रूपमा भर्खरै सम्पन्न भएको छ र त्यसमा पोखराको केही बिजनेस हाउसहरू, यो क्षेत्रका साथीहरू मिलेर एउटा टिम बनाउने परिकल्पना गर्नुभयो र पोखराको प्रतिनिधित्व गर्नुभयो। म सबै साथीहरूको लागि यो इनिसिएसनका लागि पोखरा टिम बनाउनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण पोखराका नागरिकको तर्फबाट, किनभने यो टिम नबनिदिएको भए आज यत्रो ठुलो गेममा देशको ठुलो सहर, दोस्रो ठुलो सहर, भूगोलका हिसाबले हामी सबभन्दा ठुलो महानगर होइन, नेपालको पर्यटकीय राजधानी, यसको प्रतिनिधित्व हुने थिएन। त्यहाँ यत्रो गेम भइरहँदा पोखरा त्यहाँ देखिने थिएन। पोखराले जुन खालको अपनत्व दिएको छ, जुन खालको साथ दिएको छ, यसले पनि खेलाडी साथीहरूलाई चाहिँ त्यो एउटा मनोभावना र उहाँहरूलाई चाहिँ डेडिकेसन होइन, हामी जित्नुपर्छ भन्ने खालको आत्मविश्वास दिएको छ। त्यस कारणले गर्दा उहाँहरूको टिमवर्क पनि सुरुका दिनमा, सुरुका गेममा अलिकति त्यति मिलेको देखिँदैन थियो होइन। तपाईँहरूको कम्पिटिटर चाहिँ लगातार विनर भएर आएको छ, तर तपाईँहरू चाहिँ हरेक गेमबाट सिक्दै आउनु भएको छ र यो गेम तपाईँहरूले जित्नुहुन्छ भन्ने नै थियो। एकदमै राम्रो खेल्नु भएको थियो होइन, तर अब त्यो अलिकति थोरै टेक्निकल कारणले गेम चाहिँ त्यस्तो भइहाल्छ होइन। त्यस पछाडि अलिकता टाइम बाई गर्नेतिर चाहिँ जानुभयो साथीहरू र केही केही गुनासो पनि छ हाम्रो होइन, आयोजकहरूसँग पनि केही फरक मतका कुराहरू पनि राखिएको छ, साथीहरू राख्नु भएको छ। केही हाम्रो टिमको तर्फबाट पनि त्यहाँ चाहिँ यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि छन्। आउने दिनमा एन्फाले पनि त्यसलाई चाहिँ अलिकता सुपरभिजन गर्ला भन्ने अनुरोध गर्दै नेक्स्ट इयरको गेम होइन, अर्को लिग सके त पुरै पोखरामा होला, नभए पनि यसको केही पार्ट चाहिँ पोखरामा गर्ने खालको कुरामा चाहिँ एक खालको लिखित त भएको छैन, तर मौखिक सहमति चाहिँ भएको छ। नेक्स्ट इयर चाहिँ हामी गर्नेछौँ र त्यसमा मान्य मन्त्रीज्यू र म 4 घन्टा सँगै बस्यौँ र यहाँको खास गरिकन लाइटको विषय जुन छ, यो लाइट नभएकै कारणले गर्दा हामीले इभिनिङ चलाउन सकेनौँ। यो बेला हुँदाखेरि दिउँसोको बेला गर्मीमा खेल्न पनि नसकिने होइन, त्यस कारणले गर्दा इभिनिङमा गेम हुनका लागि चाहिँ लाइट नभएको र इन्फ्रास्ट्रक्चरको केही विषयहरू बनाउनु पर्ने कुरामा पनि केही गम्भीर ध्यान आकर्षण पनि भएको छ। आशा गरौँ यसमा यसको म्यानेजमेन्ट आदिका कुराहरू पनि छन् होइन, त्यसलाई चाहिँ ध्यान दिँदै आउने दिनमा चाहिँ हामीले अर्को कप पोखराले चाहिँ यो टिमले पोखरा थन्डर्सले यो चाहिँ पक्कै पनि जित्नेछ। यो लगायतका अरू गेमहरूमा पनि हामी उत्तिकै लागिरहेकै छौँ है। पछिल्लो अवधिमा यहाँहरूले ध्यान दिनुभएको छ, जुनसुकै गेमको पनि पोखराभित्रका अब साना ठुला गेमहरू चाहिँ हरेक दिन जसो केही न केही भइरहेकै छन्, ती सबैमा पनि हामीले आफ्नो आफ्नो सङ्घको तर्फबाट त्यसलाई उचित खालको साथ समर्थन दिएर अगाडि बढाउनुपर्छ। मैले अस्ति त्यहीँ बोल्ने सन्दर्भमा पनि भनेको थिएँ।
सो अवसरमा बोल्दै पोखरा थन्डर्सका प्रशिक्षक सुमन श्रेष्ठले पोखरा थन्डर्सलाई सपोर्ट गर्न पोखराका मेयर काठमाडौँ पुगेको बताउँदै आज मात्रै नभई पोखराको फुटबल विकासका लागि थन्डर्स लागि पर्ने बताए। पोखराको साथ र सहयोग पाएको खण्डमा अर्को संस्करणको उपाधि हात पार्ने बताउँदै उनले आगामी दिनमा पोखरा रङ्गशालामा फ्रेन्डली म्याच खेल्ने तयारी रहेको बताउँदै त्यसका लागि साथ र सहयोग गरिदिन समेत पोखरा महानगरका प्रमुख आचार्य समक्ष आग्रह गरेका छन्।
आज मात्रै होइन, आउने दिनमा पनि पोखराको लागि, खेलकुदको लागि र फुटबल विकासको लागि पोखरा थन्डर्सले जुन तरिकाले गर्नुपर्ने कुराहरूमा र फुटबलमा हामी कहीँ कतै चुक्ने छैनौँ र यसको लागि म विश्वस्त छु कि हाम्रो नगर पिताज्यू हुनुहुन्छ, उहाँले जुन तरिकाले हामीलाई एउटा होइन हौसला दिनुभएको छ र उहाँले एउटा वचन दिनुभएको छ, त्यो कुराले गर्दा नि भोलिको दिनमा गएर हामीलाई पोखरा थन्डर्स आज रनर अप भए, तर भोलिको दिनमा गएर हामीले कप उचालेर आज सेकेन्ड ट्रफी लिएर आएका छौँ। अर्कोचोटि हामीले सक्दो कोसिस गर्नेछौँ कि यही साथ सहयोग भयो भने हामीले अर्कोचोटि चाहिँ अगाडिदेखि नै हामीले प्लान गरेर नै र हाम्रो नगर पिताज्यूसित हामीले सल्लाह गरेर र अगाडिदेखि नै हामीले राम्रोसित व्यवस्थित तरिकाले चाहिँ हामीले होमवर्क गर्नु पाएको खण्डमा अर्कोचोटि हामीले कप उचाल्छौँ भन्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु। र साथसाथै हजुरहरूको जुन यो माया छ, यो साथ छ पोखरा थन्डर्स फुटबलको लागि सधैँ रहिरहोस्। र स्पेसली म हाम्रो नगरपितालाई म अनुरोध गर्न चाहन्छु, आउँदो दिनहरूमा जस्तै हामीले पोखरामा केही एउटा प्लानहरू पनि राखेका छौँ। भोलिको दिनमा पोखरा थन्डर्सले चाहिँ एउटा फ्रेन्डली म्याचहरू पनि खेल्ने भन्ने कुरा हाम्रो सिइओ सर सुगन सरले र हाम्रो ओनर सरहरूले पनि भन्नुभएको छ। किनकि हामीले काठमाडौँमा मात्रै होइन कि पोखरामा पनि हामीले चाहिँ पोखराको मान्छे भइसकेपछि, पोखराको टिम भइसकेपछि पोखरामा चाहिँ हामी किन गेम नखेल्ने भन्ने एउटा हामीले प्लानमा पनि गरिरहेको छौँ। त्यसको लागि आउँदो दिनमा हामीले यही रङ्गशालामा, हजुरहरूकै रङ्गशालामा र हामी पोखरा टिम आएर चाहिँ तपाईँको एउटा राम्रो फ्रेन्डली म्याचको एरेन्जमेन्ट गरेर हामी खेल्छौँ र त्यसको लागि नगरपालिका र हाम्रो नगरपिताज्यूले पनि यसमा सहयोग गर्नुहुन्छ। साथसाथै हामीले पनि त्यत्तिकै हामी फाइनल पुगेको होइन, हामीलाई नगरपालिका नगरको सम्पूर्ण पोखरेली फ्यानहरू र जुन तरिकाले हामीलाई क्राउडमा आएर तपाईँको रङ्गशालामा आएर हामीलाई सपोर्ट गरिदिनु भयो, पोखराबाट आउनुभयो, बाहिर विभिन्न ठाउँबाट आएर हामीले चाहिँ पोखराको लागि र फुटबलको लागि भनेर हामीले खेलकुदको लागि भनेर केही गर्ने कोसिस गऱ्यौँ। त्यसलाई साथ सहयोग दिनुहुने सम्पूर्ण पोखरेली फ्यानहरू जो फुटबलमा निरन्तर हामीलाई साथ सहयोग दिइरहनु भएको छ, पोखरा नगरपालिका, महानगरपालिका र आदरणीय अभिभावक हाम्रो मेयर साहब, उहाँहरूलाई म धेरै धेरै म सम्पूर्ण पोखरा थन्डर्स फुटबल क्लबको तर्फबाट धेरै धेरै नमन धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनमा जुन तरिकाले हामीले र पोखरा थन्डर्सले एउटा सोच बनाएको छौँ, किनकि पहिले भनेको तपाईँले हामीले 2 महिनाको भित्रमा हामीले यो रिजल्ट ल्याउन सक्यौँ। पोखरा थन्डर्सले एउटा राम्रो फ्यामिली, एउटा राम्रो म्यानेजमेन्ट र हाम्रो एउटा नगरपालिकाको साथ सहयोगले गर्दा हामीले यहाँसम्म आउनु सक्यौँ भने भोलिको दिनमा गएर योभन्दा धेरै राम्रो पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी 2 महिना मात्रै होइन, अबको दिनमा हामीले केही नभए पनि जुन 12 महिना नभए पनि हामीले केही नभए पनि 6 महिनासम्म चाहिँ हामीले काम गर्नुपर्छ, अगाडिदेखि होमवर्क गर्नुपर्छ र त्यसको लागि केही फ्रेन्डली म्याचहरू पनि खेल्नुपर्छ। त्यो फ्रेन्डली म्याच अरूतिर होइन, हामीले पोखरामा खेल्नुपर्छ भन्ने खालको हाम्रो म्यानेजमेन्ट टिमबाट र हामी स्टाफहरूबाट पनि कुरा भएको छ। भोलिको चाँडै नै हजुरहरूसित यसरी नै यही खेल मैदानमा भेट्न पाऊँ भन्ने पनि एउटा मैले नगरपालिकाका हाम्रो नगरपिता लगायत सम्पूर्ण हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, डान्समा आसीन विशिष्ट व्यक्तिहरूलाई मैले अनुरोध गर्न चाहेँ।
त्यस्तै खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष एमबी आस्था मगरले पोखरा थन्डर्सले पोखराको नामबाट उपाधि जित्ने होडका साथ अगाडि बढेको भए तापनि टेक्निकल कारण उपविजेतामा सीमित बन्नु परेको बताए। आगामी दिनमा सम्पूर्ण पोखरेलीले साथ र सहयोग गरी पोखरा थन्डर्सलाई उपाधि जिताउनतर्फ प्रोत्साहन गर्नुपर्ने उनको भनाइरहेको थियो। सो अवसरमा पोखरामा क्रियाशील खेल सङ्घ संस्थाका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो।
थोरैले गर्दा चाहिँ एउटा एक नम्बर हुन सकिएन। यो आज तपाईँहरूको लागि एउटा सिकाइ पनि भएको छ र अर्को वर्ष पक्कै पनि यसै गरेर एक नम्बर पहिलो चाहिँ हुनेमा चाहिँ मैले विश्वास लिएको छु र कोसिस गर्ने हो भने जितिन्छ।
अहिले सिकाइ चाहिँ भएको छ भन्ने कुरा मैले महसुस गरेँ। थोरै केही मिस्टेक भएको कारण टेक्निकल मिस्टेक भयो, त्यसले गर्दा पनि त्यो कुराहरू भएको छ। आज यो पर्यटक राजधानी पोखरामा यहाँहरूलाई स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ र साँच्चै अब यो पोखरा जुन रूपमा चाहिँ एउटा पोखराको नाम, एउटा पोखराको चाहिँ एउटा ब्रान्ड यहाँहरूले बनाउनु कोसिस गरिराख्नु भएको छ। मेयर साहब यहीँ हुनुहुन्छ। मेयर साहबलाई म अब यो पर्यटक राजधानी चाहिँ घोषणा गरिसकिएको छ। अब तपाईँ हामी सबै मिलेर मेयर साहबकै अब चाहिँ संरक्षकत्वमा, मेयर साहबकै नेतृत्वमा अब छिट्टै तपाईँ हामी सबै मिलेर एउटा आजदेखि एउटा चाहिँ प्रण अथवा एउटा के अब एउटा चाहिँ मिसन के चलाउँ भने यो पोखरालाई खेलकुदको राजधानी पनि बनाउँ। तपाईँ हामी सबै मिलेर खेलकुदको राजधानी चाहिँ बनाउँ, खेल पर्यटनको राजधानी बनाउँ चाहिँ यसलाई कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामी सबै मिलेर गर्ने भने पर्यटक राजधानी मात्रै होइन, खेल पर्यटनको राजधानी पनि बनाउन सकिन्छ भन्ने यसमा दुई मत छैन जस्तो लाग्छ।